कोशी प्रदेशको नामाकरणको विषयमा आन्दोलन गर्दै आएका पहिचानवादीहरूले एमाले सचिव योगेश भट्टराईमाथि आक्रमणको प्रयास गरेका छन्। 72औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसन इलामले आयोजना गरेको कार्यक्रममा सहभागी हुन इलाम पुगेका भट्टराईलाई इलाम बजारमा उनीहरूले बाटो नै छेकेर कालो झण्डा देखाएका हुन्। पहिचानवादीहरूले योगेश भट्टराई मुर्दाबाद, पहिचान विरोधी होसियार, कोशी प्रदेश मान्दैनौ लगायतको नारा लगाएका थिए। प्रहरीले भट्टराईलाई सुरक्षा दिएर कार्यक्रम स्थलमा लगेको थियो। एमाले नेतृत्वको प्रदेश सरकारले प्रदेशको नाम कोशी राखेपछि एमाले नेताहरूमाथि आक्रमणको प्रयास भइरहेको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि पहिचानवादीहरूले पटक पटक आक्रमणको प्रयास गरेका थिए। त्यस लगत्तै एमाले सरकारको जवाब समेत मागेको थियो। सरकारले भने शान्ति सुरक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको बताएको थियो। यता एमाले भने कोशी प्रदेशको नामाकरण विरुद्ध भइरहेको आन्दोलनमा सत्तारूढ दलकै नेता कार्यकर्ता संलग्न रहेको आरोप लगाउँदै आएको छ। एमाले विरुद्ध नियोजित रूपमा सत्तारूढ गठबन्धनकै दलकै कार्यकर्ताहरूले प्रदर्शन र आक्रमणको प्रयास गरेको एमालेको आरोप छ।